हेलो एभ्रिवान, तपाईलाई स्वागत छ हाम्रो च्यानल इङ्ग्लिस सिक्ने तरिकामा। आज हामी कुरा गर्नेछौँ आफ्नो बच्चालाई अङ्ग्रेजी बोल्न सजिलो शब्दहरू है। आज हामी 15-20 वटा सजिलो वाक्यहरूका बारेमा कुरा गर्नेछौँ जसले गर्दाखेरि तपाईको बच्चालाई एउटा प्रोत्साहन मिल्छ है। तपाईले उहाँसँग अङ्ग्रेजी बोल्दाखेरि तपाईले प्रोत्साहन दिनुपर्ने हुनेछ अथवा प्र्याक्टिकल गरेर देखाउनु पर्ने हुनेछ र त्यही वर्डलाई दैनिक रूपमा प्रयोग गरेर देखाउन पर्ने हुनेछ। पहिला सुरु चाहिँ तपाईले प्यारेन्टिङको एउटा भूमिका हुन्छ, तपाईले पहिला भन्ने अनि त्यसपछि केटाकेटीले पनि तपाईले देखेको अथवा तपाईले भनेको त्यो देखेर गर्ने। अब चाहिँ हामी ढिलो नगर्दै आजको विषयतर्फ लागौँ। पहिलो नम्बरमा गुड मर्निङ है। बिहानदेखिबाट अब तपाईले बोलिने शब्दहरूमा सुरुको वर्ड चाहिँ के हुन्छ भन्दाखेरि गुड मर्निङ। गुड मर्निङ भनेको शुभ प्रभात अथवा नमस्ते। गुड मर्निङ भनेर तपाईले युज गर्न सक्नुहुन्छ आफ्नो केटाकेटीको अगाडि, बच्चा बच्चीको अगाडि है। अनि तपाईले है यसको अर्थ के हो भनेर सोद्धाखेरि शुभ प्रभात वा नमस्ते भनेर राम्रोसँग प्यारेन्टिङ गर्न सक्नुहुन्छ। अर्को पोइन्टमा कुरा गर्दाखेरि तपाईले भन्न सक्नुहुन्छ how are you. How are you यो भनेको तपाईलाई कस्तो छ। How are you यो भनेको के हो? तपाईलाई कस्तो छ भनेको तपाईले भन्न सक्नुहुन्छ है। कसैलाई पनि अथवा आफ्नो बच्चा बच्चीलाई यसरी how are you भनेर सोध्न सिकाउन सक्नुहुन्छ। How are you तपाईलाई कस्तो छ। अब यसको जवाबमा फेरि कस्तो आउँछ त है। अब आफूले how are you तपाईलाई कस्तो छ भन्दाखेरि के जवाब दिने त? आफ्नो बच्चालाई तपाईले यसरी सिकाउन सक्नुहुन्छ I am fine thank you है। How are you भनेर सोधिसकेपछि I am fine thank you, मलाई सन्चो छ धन्यवाद। अनि उसलाई पनि सोध्नु पर्यो भने एन्ड what about you भनेर पनि सक्नुहुन्छ अथवा how and you please भनेर पनि सोध्न सकिन्छ। अनि तपाईँलाई कस्तो छ भनेको पनि हो है। I am fine thank you, मलाई सन्चो छ धन्यवाद। यसरी चाहिँ तपाईँले आफ्नो बच्चा बच्चीलाई सिकाउन सक्नुहुन्छ I am fine thank you भन्ने भनेर। यदि तपाईँले आफ्नो बच्चाहरूलाई आफूसँग बोलाउनु पर्यो भने तपाईँले है उसलाई पनि सिकाउनु पर्यो भने अथवा आफूले यता बोलाउनु पर्यो भने तपाईँले पहिला सुरु चाहिँ आफै प्र्याक्टिस गर्नुपर्ने हुनेछ। कम here भनेर उनीहरूलाई प्र्याक्टिस गराउनु पर्ने हुनेछ। कम here भनेर तपाईँले यो भन्नुभयो भने यता आऊ भनेको हो। अलि केटा बच्चा बच्चीहरू अलि अगाडि गइरहेछन्, अलि टाढा गइरहेछन् भने कम here come here भन्न सक्नुहुन्छ, जसले गर्दाखेरि यता आऊ तिमी, यता आऊ भनेर बोलाएको जस्तो हुन्छ। अब चाहिँ तपाईँले यता आऊ भनिसकेपछि अर्को शब्दमा भन्नुपर्दाखेरि गो there है। यता आइसकेपछि तपाईँले त्यो ल्याउन पर्यो अथवा है उता जा भन्नु पर्यो भने उता जाऊ अथवा उता जानुस् भन्नु पर्यो भने गो there baby है। बच्चाहरूलाई तपाईँले गो there भन्न सक्नुहुन्छ। उता जाऊ भनेको गो there भनेको उता जाऊ, तिमी अब यता आइसक्यौ अब उता जाऊ भनेको गो there, THERE there भनेको जाऊ, उता है, उता जाऊ। अब चाहिँ तपाईँले भन्न सक्नुहुन्छ लुक एट this अथवा केही चिज तपाईँले हातमा छोपेको आफ्नो बच्चा बच्चीलाई देखाउन पर्यो भने तपाईँले पहिला भन्न पर्ने शब्द चाहिँ लुक एट this. यो भनेको यो हेर, यो हेर भनेको लुक एट this है। यदि यो हेर भन्नु पर्यो भने तपाईँले भन्न सक्नुहुन्छ लुक एट this, यसमा हेर, यो हेर है। जसले गर्दाखेरि केटाकेटीले लुक एट this भन्नुपर्ने हुने रहेछ, यो हेर भन्नको लागि लुक एट this भन्नुपर्ने हुने रहेछ भनेर मनन गर्छन्। अनि अर्को पोइन्टमा लिसन केयरफुल्ली है। लिसन केयरफुल्ली भनेको ध्यान दिएर सुन। लिसन केयरफुल्ली ध्यान दिएर सुन। केटाकेटी चाहिँ अलि धेरै नै चल्ने है, नसुन्ने है, झिझिने रुने गर्ने कुरा कारणले चाहिँ तपाईँले यसरी भन्न सक्नुहुन्छ लिसन केयरफुल्ली, ध्यान दिएर सुन। CAREFULLY carefully भनेको ध्यान दिएर है। लिसन भनेको सुन्ने, ध्यान दिएर सुन भनेको हो। तपाईँले चाहिँ अलि है बेसिक रूपमा युज हुने शब्दहरू भन्नुपर्दाखेरि यिनीहरू हो है। वर्डहरू भन्नुपर्दाखेरि तपाईँले सिकाउनु पर्ने स्पेसल्ली यहाँ देख्न सक्नुहुन्छ, यहाँ तिनवटा वर्डहरू आइसकेको छ। से सरी है, माफ माग अथवा केही गल्ती गर्दै बित्तिकै माफ माग भन्ने कुरा हुन्छ। से सरी, से सरी भनेको माफ माग अथवा केही लाग्दै है झुकेर लायो अथवा केही भयो भने चाहिँ तपाईँले नराम्रो कामप्रति त्यसमा चाहिँ सरी है, मलाई माफ गरिदिनुहोस् भनेर माफ मागे जस्तो हुन्छ। से सरी भनेको माफ माग। अनि अर्को पोइन्टमा प्लिज, प्लिज है, केही चिज माग्नु पर्यो भने प्लिज गिभ मी है, त्यो दिउन, कृपया, कृपया मलाई देऊ न भने जस्तो हुन्छ। प्लिज, प्लिज भनेको कृपया है। अर्को पोइन्टमा भन्नुपर्दाखेरि thank you, thank you भनेको धन्यवाद है, thank you भनेको धन्यवाद। यो चाहिँ तपाईँले हरेक वर्डमा धेरै जसो प्रयोग हुने शब्दहरू भन्न पर्दाखेरि thank you, sorry, please है, यिनै वर्डहरू हो। तपाईँले कुनै पनि चिज चाहियो भने कृपया है, प्लिज, अनि केही चिज पाइयो भने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ thank you, thank you भनेको धन्यवाद। अर्को पोइन्टमा it slowly है, केटाकेटीले भन्नुपर्ने कुरा चाहिँ it slowly, बिस्तारै खाऊ है। कहिलेकाहीँ केटाकेटीको हरेक बेलामा मात्तिने बानी हुन्छ, जसले गर्दाखेरि खाना अड्किने है अनि नराम्रो हुने सम्भावना हुन्छ। त्यसकारण चाहिँ it slowly, बिस्तारै खाऊ भन्नुपर्ने हुनेछ, जसले गर्दाखेरि it slowly भनेको बिस्तारै खाऊ भन्ने उनीहरूले पनि बुझ्छन्। ड्रिङ्क वाटर, अर्को पोइन्टमा भन्नुपर्दाखेरि ड्रिङ्क वाटर, पानी पिउ है। ड्रिङ्क वाटर भनेको पानी पिउ है। यो चाहिँ सबैले मनन गर्नुपर्ने कुरै हो। ड्रिङ्क वाटर, जतिखेर पनि आफूले केही भन्नुपर्दाखेरि अङ्ग्रेजीमै भन्ने ड्रिङ्क वाटर, पानी पिउ भनेको हो। Let's play, अर्को पोइन्टमा let's play यहाँ देख्न सक्नुहुन्छ। Let's play भनेको खेलौँ न है, हामी खेलौँ न भनेको हो। Let's play भनेको हामी खेलौँ न है, केटाकेटीले अथवा आफूले पनि भन्दाखेरि let's play भनेको खेलौँ न भनेको हो भनेर रिक्वेस्ट गरे जस्तो हुन्छ भन्ने बुझ्छन् केटाकेटीले पनि। अर्को पोइन्टमा है भन्नुपर्दाखेरि I am sleepy, I am sleepy है, आफूलाई निन्द्रा लाग्यो अथवा उहाँले है बच्चा बच्चीलाई निन्द्रा लाग्यो भने आफूले भन्नु पर्दाखेरि I am sleepy है, मलाई निन्द्रा लाग्यो भन्दाखेरि अनि केटाकेटीले पनि सिक्नेछन्। It's time for bed है, यदि सुत्ने बेला भयो भने तपाईँले भन्न सक्नुहुन्छ आफ्नो बच्चा बच्चीलाई पनि it's time for bed, अब सुत्ने बेला भयो। यो भनेको बेड भनेको बिस्तारा है, टाइम भनेको समय। अब थर्ड नम्बरमा कुरा गर्नु पर्दाखेरि वास your hands, hands भनेको हात, HANDS hands है, वास भनेको धुने, वास your hands आफ्नो हात धौ भनेको हो, आफ्नो हात धौ, वास your hands. अर्को पोइन्टमा भन्नुपर्दाखेरि बी क्वाइट, बी क्वाइट भनेको चुप लाग अथवा शान्त बस, बी क्वाइट है। बी क्वाइट भनेको अलि आफू बढी कराइएको छ भने आफू नै बच्चा बच्चीहरू कराएका छन् भने चाहिँ तपाईँले उनीहरूलाई सम्झाउन सक्नुहुन्छ बी क्वाइट, चुप लाग अथवा शान्त बस है, यसरी सम्झाउन सक्नुहुन्छ। अब चाहिँ लास्ट पोइन्टको कुरा गर्नुपर्दाखेरि अब सुत्ने बेला भयो है। अब सुत्ने बेला भइसकेपछि तपाईँले युज गर्न सक्नुहुन्छ गुड नाइट। गुड नाइट भनेको शुभरात्रि है, अब सुत भनेको हो गुड नाइट, गुड नाइट भनेको शुभरात्रि। ओके एभ्रिवान, यहाँ चाहिँ आफ्नो बच्चाहरूलाई राम्रोसँग अङ्ग्रेजी सिकाउन छ भने चाहिँ केही टिप्सहरू तपाईँलाई हामीले यहाँ लेखेर दिएका छौँ। यदि तपाईँहरूले यो कुरा फलो गर्नुहुन्छ भने जसको कारणले तपाईँको बच्चाहरूलाई अङ्ग्रेजी सिक्नको लागि धेरै प्रोत्साहन अथवा सहयोग गर्ने हुनेछ। अब चाहिँ हामी यसको बारेमा कुरा गर्नु पर्दाखेरि तपाईँले पढेर पनि बुझ्न सक्नुहुन्छ अथवा हामी पनि सुनाउने नै छौँ। यहाँ देख्न सक्नुहुन्छ थप टिप्स है, बोनस टिप लेखेको छ। हरेक दिन प्रयोग गर्नुहोस्। यी वाक्यहरूलाई सकेसम्म दैनिक कुराकानीमा प्रयोग गर्ने प्रयास गर्नुहोस् है। जस्तै कि कार्य गरेर देखाउनुहोस् है, यो चाहिँ प्र्याक्टिकल रूपमा आफूले गरेर पनि देखाउनुहोस्, जसलाई कि बच्चालाई सिक्नको लागि सजिलो हुन्छ। बच्चालाई कम here भन्दा तपाईँले इसारा गरेर आउन भन्नुहोस् है। कम here भन्दाखेरि यसरी आउने हो भन्दाखेरि यता आऊ भनेको जस्तो हुन्छ, यता आऊ है, कम here भनेको यता आऊ भने जस्तो हुन्छ। अनि तपाईँले आफूले गएर देखाइदिने है, अनि यसले गर्दाखेरि बुझ्न सजिलो हुन्छ। अनि बच्चाहरूले है प्रोत्साहन दिने बानी गर्नुहोस्। कुनै पनि कार्यको लागि तपाईँले आफ्नो बच्चालाई केही काम गर्दाखेरि है ओहो राम्रो गरिस् है, ओहो राम्रो भयो, राम्रो गर्यो भनेर प्रोत्साहन दिने। बच्चाले प्रयास गर्दा वा बोल्दा सधैँ प्रोत्साहन दिनुहोस्, जसले गर्दाखेरि बच्चालाई एउटा राम्रो इम्प्रेसन जान्छ र बच्चाहरूले सिक्न अथवा है त्यो काम गर्न, त्यो कुरालाई बुझ्न धेरै नै सजिलो हुन्छ। धन्यवाद। ओके एभ्रिवान, आजको लागि भिडियो यति नै। आशा छ यो भिडियोले तपाईलाई धेरै नै सहयोग गर्यो होला। यदि तपाईलाई सहयोग गर्यो भने हाम्रो च्यानल इङ्ग्लिस सिक्ने तरिकालाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। र यस्तै नै अङ्ग्रेजी तपाईले सिक्न चाहनुहुन्छ अथवा है दैनिक रूपमा हाम्रो भिडियोहरू हेरेर केही कुराहरू तपाईले सिकिरहनु भएको छ भने चाहिँ हाम्रो इङ्ग्लिस सिक्ने तरिकामा हरेक दिन अपडेट भएको भिडियोहरू हेर्न नबिर्सिनुहोला। अब चाहिँ हामी आजको लागि भिडियो यतिमै अन्त गर्दै अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। Bye bye, see you soon.